हेलो, नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई मैले अस्तिदेखि भन्दै गई आइरहेको गोदावरी फुलको हाँगा कटिङ गरेर सार्ने तरिका बताउन गइरहेको छु। र साथसाथै तपाईहरुलाई अलिकति यो जेरेनियमको क्वेसन्सहरू धेरै आइरहेछ। म अहिले पनि जेरेनियम सार्न मिल्छ, जेरेनियम त जुन बेला पनि सार्न मिल्छ, तर तपाईले त्यसलाई चाहिँ अलिकति केयर चाहिँ गर्नुपर्छ। बर्खामा ढुसीले जरा नै कुहिने सम्भावना बढी भएको हुनाले त्यसलाई चाहिँ धेरै पानी होल्ड हुनबाट बचाउनुपर्छ है। त्यसलाई पानी धेरै पनि लाउनु हुँदैन, थोरै पनि लाउनु हुँदैन। थोरै लायो भने त्यसले सुक्छ, ग्रो हुँदैन। त्यसैले आज चाहिँ मेरो खास उद्देश्य चाहिँ गोदावरी, यति बेला गोदावरीको लागि चाहिँ तपाईँले मङ्सिर, कार्तिक मङ्सिरतिर फुल्ने चिज भएकोले यसलाई चाहिँ मैले तपाईहरुलाई प्रायोरिटी दिएर आज म कटिङ सार्ने तरिका देखाउँदैछु। राम्रोसँगले हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला। र तपाईहरूले मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरा भिडियो हेरेर जानेर फुलहरू रोप्नुहोला है त। अब म लगभग काम सुरु गर्छु। र साथसाथै तपाईहरुले अब सयपत्रीको पनि बेला आइसकेको छ, सयपत्री पनि तपाईले ब्याट राख्न सक्नुहुन्छ, अथवा अस्ति नै पनि उमारिसकेको हुनुहुन्छ, सानो सानो बिरुवा बिउ भइसकेको हुन्छ, त्यसलाई पनि सारेर राख्न सक्नुहुन्छ। त्यसलाई पछि चाहिँ माथिको टुप्पो चाहिँ हल्का हल्का काट्नुपर्छ। र लोकल सयपत्रीको चाहिँ फुलमाला बनाउनु मिल्छ हैन। तपाईँको त्यो ठुल्ठुलोवाला यत्रो यत्रो ठुल्ठुलो हुन्छ नि, त्यो चाहिँ जुन नर्सरीमा फुल्ने सानसानो ड्वार्फ पनि हुन्छ, बोट पनि, र यति यतिसम्मको 2 फिट 2.5 फिट 3 फिटसम्मको हुन्छ। त्यो खासै मालाको लागि पनि उचित हुँदैन र एकदम ठुल्ठुलो भएकोले एकदमै त्यो माला पनि एकदम ठुलो, बढी ठुलो हुन्छ। त्यसैले गर्दा सानो सानो खालको जुन हुन्छ नि, कमर्सियल साइज भन्छ, यत्रो यत्रो साइजको चाहिँ माला पनि राम्रो हुन्छ, फुल चढाउनु पनि राम्रो हुन्छ, कलशमा राख्नु पनि राम्रो हुन्छ। त्यसैले लोकल यदि तपाईँसँग बिउ छ भने रोप्नुहोस्, 4-5 बोट होइन, कतिको रिक्वायरमेन्ट छ, कति स्पेस छ तपाईँहरूलाई, त्यो अनुसार रोप्नुहोला। र अब म तपाईँहरूलाई गोदावरी क्रिसेन्थेमम भन्छ, क्रिसेन्थेममको चाहिँ मसँग एउटै मात्रै भेराइटी छ। मैले धेरै पहिला रोपेको थिएँ, सबै मऱ्यो। अनि त्यो भेराइटी चाहिँ लोकल जस्तै हो क्या, सानसानो मात्रै फुल्छ, ठुल्ठुलो फुल्दैन। जापानिज बुफन यस्तोहरू हुन्छन्, त्यो मसँग छैन। तर पनि अब सार्ने तरिका त एउटै हो होइन, त्यसैले त्यो नै म सार्छु, कटिङ गरेर सार्छु र सबै प्रोसेसहरू तपाईँलाई देखाउँछु। राम्रोसँगले पुरा भिडियो हेर्नुहोला है त। हस्, अब सुरु गरौँ है काम। अब गोदावरीको कटिङ सार्नको लागि तपाईँलाई सर्वप्रथम त यो पुरानो, यो हेर्नुहोस्, पुरानो बोट हो। यो पुरानो बोट त चाहियो होइन, तपाईँसँग घरमा छ भने, होइन भने त अब नर्सरीबाट किनेर ल्याउनुपर्छ भने बिरुवा। त्यसैले मसँग त यो छ होइन, दुई चारवटा गमलामा हेर्नुहोस् है। र मैले अस्ति एकदमै झत्राङ झुत्रुङ भयो, लछार पछार भएर केही चाहिँ मैले कटिङ गरेर सारिसकेको छु। हेर्नुहोस् कति राम्रो सरेको छ, हेर्नु त है, कति राम्रो सरेको छ। यसलाई म यत्तिकै राख्छु है, म यसलाई यत्तिकै राख्छु, यहीँ फुल्छ, किनभने यो साह्रो ठुल्ठुलो हुने खालको होइन। यहाँ पनि छ, यो पनि एकदमै राम्रो भएको छ। हेर्नुहोस् है, मल केही लगाएको छैन अहिलेसम्म, मैले कुनै यो केमिकल फर्टिलाइजर लगाएको छैन, माटो र ऊ मात्रै हो। र एउटा बिचमा चाहिँ यो कस्तो छ, यो पनि हेर्नुहोस्, यो सानो गमलामा तिनवटामा सारेको छु है। अब यो अस्ति नै सारेको भयो, ल 2 हप्ता 3 हप्ता हुन लाग्यो। अब म चाहिँ यसको कटिङ लिनेवाला छु होइन। हेर्नुहोस्, मैले काटिसकेँ है, यो काटेर मैले हाँगा लिइसकेँ। यो यहाँबाट काटेँ, त्यहाँबाट काटेँ, अनि यहाँबाट पनि काटेको छु। अब यो मध्येमा अझ बेस्ट बेस्ट एकदमै हेल्दी टुप्पोहरू भएको चाहिँ हेर्नुपर्छ तपाईँले। र त्यसको लागि अब फेरि हामी काम सुरु गर्छौँ है त। अब सबैभन्दा पहिले त हामीलाई सानो खालको यो सार्ने पट चाहियो होइन। यो चाहिँ डिस्पोजेबल यो पानी चिया खाने ग्लास हो होइन। यो चाहिँ पार्टीतिर कतै केहीमा फङ्सनतिर यहाँ मैले दुईवटा प्वाल पारेको छु। यसलाई तपाईँले कुनै रड तताएर प्वाल पार्न सक्नुहुन्छ है, प्वाल सजिलै पर्छ। अनि त्यसपछि मैले यसमा अब जेनरली के के रे के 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 अब माटो बालुवा के के भन्छन्, यहाँ चाहिँ मैले सिम्पल गार्डन सोइल हैन, माटो, त्यसपछि कम्पोस्ट 50-50% जस्तो लगभग मिसाइदिएको छु यसमा। यसमा कुनै केमिकल फर्टिलाइजरहरू चाहिँ छैन र यो दुईटा मात्रैको मिश्रण छ। अब तपाईँले त्यो दुनियाँभर मिसाउनु खोज्नुहुन्छ, अब तपाईँले न त्यो व्यापार बिजनेस गर्ने हो न के हो, फुल राम्रो फुलाउने हो। अब यसो गरेर अलिकति धेरै प्लान्टहरू सारिराख्नु भएको छ भनेदेखि एक दुईवटा मर्छ पनि, धेरै जसो बाँच्छ कि। त्यसैले मैले चाहिँ साधारण माटो, तर त्यो माटो एकदमै चिम्टाइलो पनि हुनु भएन, धेरै बलौटे पनि हुनु भएन हैन। बलौटे बलौटे किसिमको बढी भयो भने पनि सुक्खा हुन्छ बढी। र माटो अलिकति राम्रै खालको माटो भनौँ न, पाङ्गो माटो भन्छ त्यसलाई हैन, बालुवा जस्तो पनि भएको र अलिकति मलिलो जस्तो पनि देखिने भनेको पाङ्गो माटो भन्छ। त्यस्तो माटो बनाउनलाई कम्पोस्ट पनि मिसाउनु भयो भने राम्रो हुन्छ है। अन्त माटोमा मात्र पनि नसर्ने चाहिँ होइन, सर्छ, तर अलिकति उसको हेल्थ इम्प्रुभमेन्टको लागि चाहिन्छ। त्यसैले यो माटो चाहियो, यो भाँडोमा तल प्वाल पारेको हुनु पर्यो। त्यसपछि अब यो बिरुवा चाहियो हैन, मैले कटिङ गरेर ल्याइसकेको छु, तपाईँलाई अघि देखाएँ बिरुवा। त्यसपछि कटिङ गर्ने चिज र यसले चाहिँ गाड्न मिल्छ। मैले सानो सानो प्वाल बनाएर त्यहाँ यसले चाहिँ सजिलैसँग चाहिँ हुन्छ, किनभने औँलाले पनि गर्नु मिल्छ, तर यसले पनि सजिलै यसो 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 गरेर प्वाल यहाँ पर्छ हैन, तपाईँले स्वाट्टै हाल्नुहुन्छ। अनि अब यो कटिङ गर्ने भइहाल्यो, एकदम सार्प हुनु पर्यो, सफा हुनु पर्यो। यो चाहिँ पुछेर मैले यो डिसइन्फेक्ट गरिसकेको छु औषधिले। अनि त्यसपछि पानी त चाहियो अलिकति हैन, यस्तो कफ जमेछ घाँटीमा। अब यति चिज हो खास हामीलाई चाहिने हैन। त्यसपछि अब आएर एउटा मेन चाहिँ हामीलाई यो औषधि चाहिन्छ, यो चाहिँ एन्टिफङ्गल हो, ढुसीको हैन। ढुसी तपाईँलाई धेरै लाग्छ क्या बर्खामा, त्यसैले ढुसीको दबाई चाहिँ फेदमा हामी लाउँछौँ। तपाईँलाई म अहिले देखाउँछु। अब सर्वप्रथम हामीसँग भएको यो गोदावरीको हाँगो हैन। अब यो थुप्रै छ नि, एउटा दुईटा तिनटा छ नि हैन। हेल्दी हेल्दी नै छ यो सबै। तिन टुक्रा पारिदिउँ यसलाई हैन। तिन टुक्रा भयो, तिन टुक्रा भइसक्यो। अब त्यसमध्येमा हामी एउटा हाँगा यसरी लिन्छौँ, यो हेर्नु है, यो हेल्दी छ, टुप्पोहरू कुहिएको छैन, डढेको छैन हैन, पात पनि एकदम हेल्दी छ। यसको मुनिको चाहिँ हामी सबै पात निकालिदिनुपर्छ है त। यसरी यसरी चट्ट निकालेर माथिको मात्रै यसरी केही पातहरू राखिदिनुहोस्। अब तपाईँले लगभग भनौँ न यो चाहिँ होला, यति चाहिँ होला 6 इन्ची जति, लगभग 6 इन्ची हैन, अथवा अब अलिक छोटो छोटो राख्न चाहनुहुन्छ भने 5 इन्ची जति, यति जति तपाईँले चट्ट यस्तो धारिलो उसले चाहिँ चट्ट काटिदिनुहोस् है। ए हैन, हेर्नुहोस्। त्यस्तै गरेर अर्को पनि तपाईँ लिनुहुन्छ, यो पनि 5-6 इन्ची हैन, चट्ट मुनिको पात सब चुडाइदिनुहोस्। ल यो बिग्रियो हेर्नु त, मुन्डा नै भाँच्यो। पख्नु है, अब अर्को राम्रो लिन्छु म। यो लिएँ मैले यो हैन, पहिले पातै चुडाइदिन्छु ल। यो सबै हो मुनिको पात, किनभने यसले इनर्जी लस गराउँछ र उम्रिनु एकदम ढिला सुस्ती हुन्छ क्या यो। यत्रो भयो हैन। तपाईँले यसलाई पनि यहाँनिर काटिदिए है, हेर्नु है, चट्ट गयो नि। हेर्नु यति मात्रै छ है। अब यसरी तपाईँले काटिसक्नुभयो, मसँग दुईवटा भयो, तपाईँलाई म दुइटै रोपेर देखाइहाल्छु है त। अब मसँग यो छ, साफ साफ छ हेर्नु है। अब यो चाहिँ देखिहाल्नुभयो नि हैन तपाईँले, हरियो हरियो रङको हैन, निलो निलो तुतो जस्तो छ। अब यसलाई चाहिँ केही गर्नु पर्दैन, सिम्पल। दुईवटा बिरुवा हामीसँग छ। टक्क यो चाहिँ जुन फेद हो, छोपिदिनुहोस् यसरी है। अब यसलाई मैले राखेँ, यो यहाँ पनि यसरी छोपिदिनुहोस् हैन। त्यसपछि अब हामीसँग के छ, गमला छ। अब यसमा चाहिँ तपाईँले सकेसम्म प्वाल पार्दाखेरि अलि सजिलो। म अहिले यो चाहिँ तपाईँलाई एउटैमा दुईवटा रोपेर देखाउँछु, किनभने यो एउटा मर्न पनि सक्छ हैन। यसरी यसो गऱ्यो भने सजिलो हुन्छ कि उसलाई स्ट्रेस हुँदैन। त्यो छालाहरू हुन्छ नि जुन त्यो हाँगाको बाहिरपट्टिको, त्यो चाहिँ लछार पछार हुँदैन। हेर्नुहोस्, यसरी प्वाल बनाइदिएको छु। अब मैले स्वाट्ट यसरी, अब कुनै कुनै त बाङ्गो बाङ्गो हुन्छ, त्यसलाई अहिले थिचेर सिधा पार्नुपर्छ। छोटो तलैसम्म काटिदिने, हेर्नु कति छोटो भयो। यसलाई पनि छोटो, यो अलिक लामो काटेको छु मैले। हेर्दै हुनुहुन्छ नि, राम्रोसँगले हेर्नुहोस् है। यो मैले चाहिँ थिचेँ पनि अब छेउछेउमा, किनभने यो भित्र धेरै हावा चाहिँ जानु हुँदैन। औषधिको नाम पनि राम्रोसँगले याद गर्नुहोला। अब थाहा भएन बिर्सिनु भयो भनेदेखि सोध्न पनि सक्नुहुन्छ है त। ए हेर्नुहोस् ल, चट्ट देख्नुभयो होइन? ए हेर्नुहोस्, अब यसलाई राख्ने भनेको घाम लाग्ने, तर एकदम दिनभरि डाइरेक्ट घाम लाग्नेमा छुस्स, अहिले एकदमै चर्को घाम हुन्छ यति बेला। तपाईँलाई बिहान 5-6 मिनट घाम लाग्यो भने पुग्छ, अथवा यसलाई घाम नलागे पनि केही फरक पर्दैन होइन। यसलाई 3 हप्ता जति चाहिँ हल्का छायातिरै राखिदिनु होला। त्यसपछि तपाईँले बिस्तारो बिस्तारो अनि यो अलि दह्रो हुन्छ, त्यसपछि तपाईँले डिएपी मलहरू लाउन सक्नुहुन्छ। र अलिक यत्रो यत्रो भएपछि यसलाई, यत्रो यत्रो भएपछि यसलाई दुइटै जाग्यो भने दुइटै नै ठुलो गमलामा ठक्क सारिदिनुहोस् होइन। ठुलो गमलामा सारेपछि राम्रो फुल्छ, हाँगाहरू आउँछ। र माथि यत्रो भएपछि फेरि त्यसलाई तपाईँले मुन्टा चाहिँ सानो मुन्टा माथिको एकदमै उ छ भने मुन्टा चट्टै काटिदिनुहोस् होइन, 1 फिटको भएपछि। र साइडबाट तल तलबाट आएको सकरहरू हुन्छ मसिनो मसिनो होइन, भन्छ मसिनो हाँगाहरू आउँछ नि यसको तलबाट, हो त्यो पनि सबै फालिदिनुहोस्। र केही माथिदेखिको मात्रै हाँगाहरू राख्यो भने तपाईँको फुल एकदमै दामी फुल्छ है। र यसरी हो रोप्ने तरिका। र अब म तपाईँहरूलाई एकछिन बिसाएर जेरेनियम पनि तपाईँहरूलाई म रोपेर देखाउँछु, किनभने जेरेनियम कहिले सार्ने भन्ने क्वेसन मलाई धेरै नै आएछ कि। जेरेनियमको बिरुवा कटिङ सार्ने कुरो मैले चाहिँ भिडियोमा राखेको बेलामा, त्यसैले म जेरेनियम अहिले पनि सार्न मिल्छ। अहिले त साउन हो होइन, साउन भएको बेलामा नि मिल्छ, भदौमा नि मिल्छ, जहिले नि मिल्छ। तर त्यो चाहिँ हाँगो तपाईँलाई साइजको राम्रो हेल्दी हुनु पर्यो। यो मसँग जेरेनियमको बोट हेर्नु, यो रङको छ है, यस्तो राम्रो कलर छ। मैले नर्सरीबाट ल्याएको हो। यो चाहिँ भयो होला 2 महिना भयो क्या नर्सरीबाट ल्याएको। यो अत्यन्तै लामो भइसक्यो क्या, यता पनि लामो भइसकेको छ, यहाँ पनि गइसकेको छ, धेरै लामो भयो। यो चाहिँ यत्रो यत्रो भएमा फुल्यो भने राम्रो हुन्छ। त्यसैले म अब यो लामो हाँगा जुन छ नि, यो कलर पनि राम्रो छ, यसलाई फैलाउनु पर्ने छ मैले। यो फुली पनि सकेको छ। यो र यो हाँगो यसबाट लिन्छु होइन, यहाँबाट पनि लिन सकिन्छ, यो पनि छ। अनि अर्को कलरको पनि म लिन्छु। ओ यहाँ पनि छ, यो कुन कलरको थाहा भएन है मलाई, रातो जस्तो लाग्छ। यो पनि लिन सकिन्छ। त्यसपछि यो पनि लिन सकिन्छ होइन। यस्तै लामो लामो हाँगाहरू हुन्छ, यस्तो यो लामो लामो छ नि, यस्तोहरू लिन सकिन्छ। साथै अब यो मैले हाँगै सार्नुको लागि भनेर यो बुढो रुख राखिरहेको छु होइन। यो बाँकीहरू सबै अस्ति सारेको फुल्दैछ धमाधम। यो अलिकति छाया पर्ने ठाउँमा राखेको छु, माथि पानीले भेट्दैन। यो पनि सार्छु म, अब काटेर तपाईँहरूलाई फेरि देखाउँछु है त। ल हेर्नु, जेरेनियम साउन महिनाको यो लगभग तेस्रो साता हेर्नुहोस् त, यी जेरेनियम एकदम हेल्दी छ, पातहरू एकदम राम्रो छ हैन। अब यो चाहिँ फुलिसकेको हाँगो हो, यसलाई मैले चट्टै चुडाइदिएँ। त्यसपछि मुनिको पात जहिले पनि कलमी गर्दा यसरी चुडाएर फालिदिनुहोस्, यसको काम छैन। मात्र रह्यो दुईटा हैन। अब यो तपाईँलाई कति चाहिन्छ साइज भनेपछि यत्रो 6 इन्ची लगभग यसको हैन, 6 इन्ची जति यति। यत्रो लामो पुरै राख्नु पर्दैन, लामो छ कि। यति गर्नुभयो भने तपाईँको सानसानो बोटमा नि राम्रो फुल्छ कि। सकभर अघि मैले गरेको छु, यसलाई मैले हेर्नु यो एन्टी फङ्गल यसरी गरिदिन्छु है। दबाई नै मैले यसमा गर्दै काट्दाखेरि पनि जान्छ यसरी। यति जति भएपछि तपाईँको जरा चाहिँ कहाँबाट आउँछ भने यो एरिया छ नि, यस्तो यस्तो नट जस्तो हैन, यस्तो अलिकति उच्च भाग, त्यहाँबाट आउने हो क्या। तपाईँले यहाँ काट्नु हुँदैन कहिले पनि, कि यहाँ काट्नुहोस् हैन, कि यहाँ काट्नुहोस्, नटभन्दा अलिकति मुनि यहाँ काट्नुहोस् हैन। त्यसैले जरा आउने ठाउँ चाहिँ खासमा यो है, यो एरियाबाट आउँछ। त्यसैले मैले चाहिँ यहाँनिर यहाँ काट्दिएँ, यसको पनि भाग छ। यसरी सार्प कुनै पनि चक्कु अथवा कुनै पनि अरू कैँची सैँची अरू यो सिकेटर तपाईँले छ भने गर्नुहोस्। त्यसपछि अब यसरी काटेँ। अब यो काटेपछि त औषधि लाउनु पर्यो होइन, साफ लाउनु पर्यो। अनि फेरि मैले साफमा यसरी ढक्क डुबाइदिएँ नि होइन। ल अब यसलाई मैले एकछिन राखेँ, अब अर्को भाँडो लिन्छु। अब यसै गरी यसलाई मैले यसमा चाहिँ म यो अलिक ठुल्ठुलो हुन्छ यसको हाँगा चाहिँ, त्यसैले म एउटा एउटा मात्रै रोप्छु है त। सानो पायो भने दुईवटा पनि रोपिदिन्छु, तर यो ठुलो छ अहिले मैले छानेको चाहिँ। यसमा हेर्नुहोस् है, चट्टसँगले अब यति जति यति जति गाडिन्छ होइन। ल हेर्नुहोस्, यसलाई हल्का यसरी हल्का थिचिदिनुहोस्। यो मैले यो किन युज गर्ने, प्लास्टिकभन्दा यो राम्रो हुन्छ है। तपाईँलाई यो यसलाई बस्न अब राख्न पनि सजिलो हुन्छ, यसको पिँध राम्रो हुन्छ, प्लास्टिकमा अलिक झ्याउ हुन्छ। अब किनभने तपाईँले अर्को भाँडामा त सार्नै पर्छ, यसमा त फुलाउने होइन। हेर्नुहोस् है, तयार भयो होइन। यसरी साउन महिनामा मैले सारेको छु, हेर्नुहोस् है। साउन भदौ असोज वर्षैभरि सार्न मिल्छ है यो चाहिँ। अब सारिसकेपछि तपाईँले यसलाई पनि छायामा, छाया भन्नाले डाइरेक्ट इन्डाइरेक्ट सनलाइटमा राख्नुहोस्। 2-3 हप्तापछि यो उम्रिन्छ। अब यति गरेपछि तपाईँले हल्का पानी चाहिँ दिनुपर्छ, यसलाई पनि। यसलाई पानी दिनुहोस्। पानी दिएँ, अघि रोपेको छु मैले यो गोदावरी, यसलाई पनि हल्का माटोले पक्रिनु पर्यो, धेरै पानी लाउनु पर्दैन बर्खामा। हेर्नुहोस् पानी पनि दियौँ, सबै तयार भयो। यो भयो जेरेनियम, यो भयो गोदावरी। अब यो चाहिँ सिजनल हो होइन, यो चाहिँ वर्षभरि फुल्छ। यो सिजनल भएकोले यसको टार्गेट चाहिँ ठिक्क टाइममा रोपिहाल्नुपर्छ। यो त जहिले सारे पनि केही फरक पर्दैन होइन, फुल्दै गर्छ, काट्दै जाने हो। काटेको हाँगो नफाल्नुहोस् तपाईँले, ठुल्ठुलो झ्याङहरू भयो भने बरु राख्नुहोस्, साथीभाइहरूलाई दिनुहोस्, राम्रो राम्रो कलरकोहरू छ भने साट्नुहोस् होइन। मैले धेरै जसो नर्सरीबाट ल्याएको छु, मेरोबाट धेरैजनाहरूले लानुहुन्छ, मैले पनि उहाँबाट ल्याउँछु। र यो तरिकाले रोप्नु पर्दछ। अब 2-3 हप्तामा यसको रिजल्ट आउँछ। अब म अरू पनि रोप्छु होइन, अरू पनि रोप्छु र अब यो दुईवटा मात्रै त होइन, अब तपाईँहरूलाई सबै रोपेको देखाउन सकिँदैन, त्यसैले अरू पनि रोप्छु र म राख्छु। अनि त्यसपछि सरिसकेपछि फेरि 2-3 हप्तापछि अर्को कुनै भिडियो बनाउँदा त्यसमा देखाइदिन्छु है त म। ल यसरी गर्नुहोस्। ल तपाईँहरूले पनि राम्रोसँगले रोप्नुहोला। धेरै धेरै म शुभकामना दिन्छु, रोपेर राम्रोसँगले फुलाउनु होला। अनि ल आजको लागि मैले यो छोटो भिडियो यहीँ समाप्त गर्दैछु र पुरा भिडियो हेर्नुहोला, कमेन्टमा लेख्न सक्नुहुन्छ, तपाईँहरूले नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। मेरो भिडियो तपाईँहरूले हेर्न छोडिसक्नु भएको छ, रेगुलर मेरो जो हुनुहुन्थ्यो भ्युवर्सहरू उहाँहरूले पनि हेर्न छोड्नु भयो जस्तो छ, किनभने भ्युजै आएको छैन।
राम्रोसँगले हेरिदिनु होला, लाइक गरिदिनु होला र मलाई ग्रो हुने मौका दिनु होला। म अहिले बर्खा मास भएकोले धेरै मैले यो फुलहरू सम्बन्धी केही गर्न पाएको छैन, किनभने एकदमै माटो पनि राम्रो हुँदैन, एकदम झ्याङझाडी बढी भइरहेछ, छाँटकाटमै म बढी लागिरहेको छु है त। ल आजलाई यति नै, अर्को भिडियो लिएर म तुरन्त हाजिर हुनेछु। हस् त, नमस्कार।